गुरुङ सांस्कृतिक अनि विकास बोर्डमा घोटाला भएको जुन हल्ला फैलिरहेको छ यसका निम्ति खरसाङमा सभा गरेर यसको छानबिन गरिने गुरुङ तमु युवा संगठनका सभापति सन्त किशोर गुरुङले बताएका छन्। युवा सभापति सन्त किशोर गुरुङले आज खरसाङमा पत्रकार सम्मेलन बोलाएर पश्चिम बंगाल गुरुङ सांस्कृतिक अनि विकास बोर्डमा घोटाला भएको जुन कुराहरू उठिरहेका छन् यसबारे सत्य तथ्य जान्न आगामी 17 अप्रेलको दिन खरसाङमा अखिल भारतीय गुरुङ तमु बुद्धिस्ट संगठनको केन्द्रीय समिति, महकुमा समिति र शाखा प्रशाखाहरूका प्रतिनिधिहरू उपस्थित भएर सभा गरी घोटालाको छानबिन गरिने बताएका छन्। गुरुङ तमु युवा संगठनका सभापति सन्त किशोर गुरुङले पत्रकारहरूसित कुराकानी गर्दै सभामा छलफल गरी गुरुङ सांस्कृतिक अनि विकास बोर्डमा घोटाला भएको सत्य तथ्य बुझ्ने बताउँदै सबैलाई उपस्थित भइदिने अनुरोध गरेका छन्।
नमस्कार सबैलाई, म सन्त किशोर गुरुङ, गुरुङ तमु युवा सङ्गठनको अध्यक्ष र मसँग हुनुहुन्छ अरू गुरुङ तमु युवा सङ्गठनको अरू सदस्यहरू। र विशेष आज प्रेस भेला गर्नको कारण चाहिँ के थियो भन्दाखेरि हाम्रो जुन चाहिँ यो गुरुङ सांस्कृतिक अनि विकास बोर्डमा धेरै भ्रष्टाचारहरू, घोटालाहरू भएको सुन्नमा आइरहेको छ र यसै विषय लिएर हामीले आगामी 17 तारिक आइतबारको दिन खरसाङका सुबेदार बस्ती स्थित कम्युनिटी हलमा 11 बजी एउटा जरुरी सभा डाकेका छौँ। र हामीले यसमा हाम्रो जुन चाहिँ मूल सङ्गठन अल इन्डिया गुरुङ तमु बुद्धिस्ट एसोसिएसनका सेन्ट्रल कमिटीका पदाधिकारीहरू, साथै खरसाङ महकुमाका पदाधिकारीहरू र अन्य शाखा प्रशाखाका पदाधिकारीहरूलाई पनि निमन्त्रण गरेका छौँ। र यस विषयमा चाहिँ अब खास वास्तविकता के हो भनेर चाहिँ जान्न अति नै आवश्यक परेको छ। कारण यो जुन चाहिँ काण्ड भएको छ यसले गर्दाखेरि सम्पूर्ण गुरुङ जाति नै लज्जित हुनु परेको छ र यसले गर्दा हाम्रो जुन चाहिँ एउटा सम्मानमा ठेस पुगेको छ। र म के भन्न चाहन्छु भन्दाखेरि जति पनि हाम्रो मूल सङ्गठन छ उहाँहरूलाई हामी धेरै सम्मान गर्छौँ। केन्द्रीय समिति, हाम्रो महकुमा समितिका सदस्यहरूलाई उहाँहरू पनि यस मिटिङमा अनिवार्य रूपमा आइदिने हामी अनुरोध गर्दछौँ। कारण हुनसक्छ उहाँहरू व्यस्त पनि हुनसक्छ त्यस दिन, तर के हो भन्दाखेरि चाहिँ हामीले सङ्गठन गर्नको मूल उद्देश्य चाहिँ हामीले जो गरिब गुरुङहरू छ, जो निमुखा गुरुङहरू छ, जसको निम्ति बोलिदिने कोही छैन भनेर नै आज हामीले सङ्गठन एउटा गठन गरेको हो है। एकअर्कालाई परिआएको खण्डमा सहयोग गर्नको निम्ति चाहिँ हामीले सङ्गठन खोलेको हो। र यदि हामीले त्यो निमुखा गुरुङहरूको लागि बोलिदिन सकेनौँ, त्यो गरिब गुरुङहरूको लागि हामीले केही गरिदिन सकेनौँ भने चाहिँ हामीले सङ्गठन गर्नु पनि व्यर्थ भएको छ है। र त्यसैले चाहिँ म आशा गर्छु उहाँहरू पनि आइदिनुहुन्छ होला। र साथै म साधारण सबै गुरुङहरूलाई पनि खुला निमन्त्रण दिन चाहन्छु त्यस दिन 17 तारिक आइतबारको दिन, यही 17 तारिक आइतबारको दिन सुबेदार बस्ती कम्युनिटी हल 11 बजी सबैजनालाई उपस्थित भइदिने हुने अनुरोध गर्दछु। जुन चाहिँ यस गुरुङ बोर्डमा भ्रष्टाचार भएको नभएको विषयको सत्य के हो, तथ्य के हो, त्यो कुराहरू चाहिँ सबैले बुझ्न अति अनिवार्य छ। र त्यस दिन तपाईँहरू सबैजनालाई म र यो सत्य के हो, तथ्य के हो, यो बुझ्नलाई म सम्पूर्ण गुरुङहरूलाई त्यस दिन यस जरुरी सभामा आइदिने म विनम्र अनुरोध गर्दछु।